भुन्टीलाई दुःख कष्ट र यातना दिने भूपेन्द्रको जिन्दगी अब भिखारीको झैँ हुने भइसकेको छ। भुन्टीलाई फसाएर अर्थात् भुन्टीलाई गाली गरेर आफ्नो जिन्दगीबाट टाढा बनाउँछु र अर्कै केटीसँग बिहे गर्छु भन्ने ठुलो सपना बोकेर अघि बढ्दै थिए भूपेन्द्र। तर भूपेन्द्रले सोचेका सम्म पनि थिएनन् कि करोडपतिबाट एकैचोटि भिखारीको भेषमा उत्रिनुपर्छ भनेर। तर जे जे भूपेन्द्रले सोच्दै गए, जति जति भुन्टीलाई यातनाहरू दिँदै गए, त्यति त्यति उसैको जिन्दगीमाथि भुइँचालो आउँदै गयो। तर उसले त्यो भुइँचालोहरूलाई पनि नर्मल सोचिरहेका छन्। तर अहिले आएको भुइँचालो भनेको भूपेन्द्रको जिन्दगी तहस नहस मात्र होइन, अब भूपेन्द्रको न टेक्ने न समाउने न माया गर्ने श्रीमती न त गर्लफ्रेन्ड नै बनायो। त्यति धेरै समस्यामा परेका, जे नहुनु थियो र जे नगर्नु पर्ने थियो भूपेन्द्रले सारा त्यही कुरा गरेपछि अब भूपेन्द्र भने करोडपतिबाट रोडपति त भइ नै सके। न माया गर्ने श्रीमती छिन् न त गर्लफ्रेन्ड नै। दुवैपट्टिबाट धोका पाइसकेका भूपेन्द्र आफ्नै दाजु र भाउजूले पनि सारा सम्पत्ति उनीहरूको नाममा गरिसकेपछि भूपेन्द्रसँग अब केही रहेन आफ्नो जिन्दगी भन्दा अरू। आफैले गरेर कमाएर देखाएको भए अझ कति धेरै घमण्ड हुन्थ्यो होला भूपेन्द्रमा। तर आफ्नो दाजु र भाउजूले कमाएर दिएको, केही गरिखा भनेर दिएको सारा सम्पत्ति आफ्नो साथमा हुँदा त यति धेरै घमण्ड र अहङ्कार बोकेर बसेका भूपेन्द्र आफैले कमाएको भए त अहिले कसैले छुनसम्म पनि सक्ने थिएन होला सायद। तर यता सौता बनेर आउने केटीलाई पनि आफ्नै दिदीले धेरै कुरा सम्झाएपछि कतै उसको पनि मन परिवर्तन भएर भूपेन्द्रलाई धोका दिने त पक्का होइन। धोका दिई भने यता भुन्टीले पनि अबदेखि तपाईँ र मेरो सम्बन्ध सकियो र तपाईँको जति जेसुकै भए पनि मलाई केही चाहिँदैन र कुनै ठाउँमा कागज गर्नु परे अर्थात् ल्याप्चे हान्नु परे पनि म हान्न तयार छु भनिरहेकी थिइन्। र यता दुई नम्बरी गरेर कर छली गर्दै ल्याएर मार्केट चलाइरहेका भूपेन्द्रलाई आफ्नै भाउजूले भने अब यो सारा प्रपर्टीमा अर्थात् यो सारा सम्पत्तिमा साइन गरेर मलाई दिने हो या तपाईँको दुई नम्बरी काला धनहरूबाट आएका सारा कुरा बाहिर निकालेर पुलिसको जिम्मा लगाउँ भनेपछि भूपेन्द्रको होस उठ्नुको साथसाथै आफ्नो दिमागमा पनि केही न केही असर भने पक्कै परेको छ। अब भूपेन्द्र सायद पागलै भएर आउँछन् होला या भुन्टीलाई छोड्नु धेरै ठुलो धोका अर्थात् दुःख हो र मैले धेरै ठुलो गलत गरेछु र भुन्टीसँग माफी मागेर पुनः जिन्दगी चलाउँछु भन्ने सोच्नुपर्ने हुन्छ, नत्र भने अब भूपेन्द्रको जिन्दगी भने बर्बाद भइसकेको अवस्था छ। र।